र विशेष अब आजको कार्यक्रमको सुरुवात गर्न अघि म सर्वप्रथम हाम्रो सम्बोडा लिपिका धर्मगुरु सम्माननीय हाम्रो अति नै आदरणीय तेन्जिङ मेमेलाई स्वागत जनाउँदछु। स्वागतको साथसाथमा हाम्रा दुईटा छोरीहरू नोर्साङ अनि ग्याल्छेनले खदाले स्वागत जनाउँदछ। र यस्तै गरिकन आजको यस महत्त्वपूर्ण कार्यक्रममा एकैमुष्टमा सबै सबैलाई लासो फ्याबुल्जी आज यस भानुभवनको प्रेक्षागृहमा स्वागत जनाउँदछु। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रा यस कार्यक्रम अल इन्डिया तामाङ दार्जिलिङ टाउन कमिटीको तत्वावधानमा भइरहेको छ। यसर्थ दार्जिलिङ टाउन कमिटीका प्रेसिडेन्ट पाल किरण दोङलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र यस्तै गरिकन हाम्रा अल इन्डिया तामाङका केन्द्रीय हाम्रा राष्ट्रिय प्रेसिडेन्ट पाल हाम्रा राजमान स्याङ्बोलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र यस्तै गरिकन हाम्रा सब डिभिजनका प्रेसिडेन्ट साथसाथै अल इन्डिया तामाङका राष्ट्रिय भाइस प्रेसिडेन्ट पाल सी. के. लोप्चनलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस्तै गरिकन हाम्रा गुम्बा अनुदानका हाम्रा खेम्पोला पाल दावा डोङलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस्तै गरिकन हाम्रा सिसिएम पाल बुद्ध जोजोलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथसाथमा हाम्रा अर्का एकजना जोजो सिसिएम हाम्रा अल इन्डिया तामाङका एकदमै कर्मठ हाम्रा सिनियर जोजो हाम्रा सेजङ जोजोलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र अब यसै क्रममा सबैलाई नानीहरूलाई खदा लगाइदिनु हुन अनुरोध गर्दछु। क्रमैले खदा लगाइदिनु हुन अनुरोध गर्दछु। यस्तै गरिकन आजको कार्यक्रम अल इन्डिया तामाङ टाउन कमिटीको तत्वावधानमा भइरहेको हुनाले हाम्रा टाउन कमिटीका सेक्रेटरी पाल बसन्त जोजो अनि ट्रेजरर पाल पासाङ भाइलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। लासो फ्याबुल्जी। यस्तै गरिकन हाम्रा अर्गनाइजिङ सेक्रेटरी पाल्मो सुजातालाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रा अल इन्डिया तामाङका अफिस सेक्रेटरी पाल शिशिर मोक्तानलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस खदामालाको कार्यक्रमपछि अब यस हामी तामाङ भाषा सिकौँ तामाङ ग्योत लोप्केको सञ्चालन सुरुवात भएको आज एउटा ठुलो उपलब्धि हो। र यो चाहिँ आधिकारिक रूपमा ऐतिहासिक पहिलो पहल हो। केन्द्रीय समितिको हामीले परामर्श लिएर दार्जिलिङ टाउन कमिटीले गरेको यस ऐतिहासिक पहलमा हाम्रा फ्याकल्टीहरू जो गुरु गुरुमाहरूलाई हामी अगाडि उहाँहरूको आफ्नो आफ्नो स्थानमा गइदिएर बसिदिनु हुन अनुरोध गर्दछु पहिले उहाँ सबैजनालाई। त्यसपछि हाम्रा गुरुहरू, फ्याकल्टीहरू, गुरु गुरुआमाहरूलाई अगाडि बढाउँदछु। पहिलो हुनुहुन्छ पाल्मो निरा तामाङ घिसिङ, निरु तामाङ घिसिङ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरिकन पाल्मो निर्मला तामाङ घिसिङ, त्यस्तै गरिकन पाल्मो शीतल तामाङ नेगी, अनि हाम्रा हेडमास्टर हुनुहुन्छ धर्म विषयको हाम्रो खेम्पोला दावादोङ। त्यस्तै गरिकन हाम्रो यस तामाङ भाषा सिकाउँ तामाङ ग्योत लोप्केको हाम्रो एसिस्टेन्ट हेडमास्टर हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ हाम्रो अति नै प्रिय बसन्त जोजो। र उहाँहरूलाई हामी यता दाहिनेपट्टि गएर बसिदिनु हुन अनुरोध गर्दछु। अब यसपछि हामी सबैजना उठेर टासी घेपा गर्नेछौँ। त्यसको अगाडि हामी छुमे बालेर सुरुवात गर्दछौँ। छुमे बाल्नुलाई हाम्रो।
शब्द प्रति जय सुवा।
शब्द प्रति जय सुवा।
शब्द
शब्द।
བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་དུ་བསམ་དོན་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
अनुरोध गर्दछु।
सोफिया मुकुन्द पूजनीय धर्मगुरु तेन्जिङ मेमे ज्यू, राष्ट्रिय अध्यक्ष महोदय राजु नरसिंह, सम्पूर्ण आसिङ आङी जोजो आले नाना बुरिङ सबैलाई एकमुष्ट लासो फ्याफुल्ला भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने जुन चाहिँ आज अब यो हामीले अभियान सुरु गऱ्यौँ तामाङ ग्यात लोप्के, यो चाहिँ धेरै धेरै डिपेन्ड गर्छ। आज जति पनि यहाँ महानुभावहरू आउनुभएको छ, मेम्बर आउनुभएको छ, तामाङ भाषा सिक्छु भनेर जुन चाहिँ इच्छा शक्ति लिएर आउनुभएको छ, त्यो इच्छा शक्तिलाई कन्टिन्यू राख्नुपर्छ। यसले नै हाम्रो यो अभियानलाई अघि बढाउँछ। र अनलाइन त हुँदा हुन्छ, हाम्रो ज्यादा ज्यादा हामी अफलाइन क्लासहरू गर्छौँ हप्तामा 2 दिन। त्यति बेला हामी आम्ने सामने बात गर्छौँ, एकअर्काको गल्तीहरू सुधार गर्छौँ र ज्यादा हामी ध्यान अफलाइन क्लासमा दिन्छौँ। र यसमा एउटा कुरा के भन्नु मन लाग्यो मलाई, अस्ति आङीहरूले भन्नुहुँदै थियो हामीले कसरी सुरुवात गर्नु, हाम्रो भाषा अलिकति सामान्य मतलब ठाडे भाषा छ भन्नु। यसमा आङीहरूले कतै झिझो मान्नु पर्दैन। पहिला हामी ठाडे भाषै सिकौँ, जुन चाहिँ आदरार्थी भाषा छ, दोनसुग्यो, पिनसुग्यो, सोलसुग्यो, यस्तो भाषाहरू हामी बादमा सिक्दै जान्छौँ। पहिला ठाडे भाषाबाट नै हामी फ्लुएन्सी ल्याउँ, बोलौँ, खुब बोलौँ, जति पनि हुनसक्छ बोलौँ, गल्ती जति हुन्छ होस् गल्ती, तपाईँहरू यहाँ हुनुहुन्छ सुधार्नुको लागि। र हाम्रो पूजनीय मेमे पनि हुनुहुन्छ, उहाँले लिपि सिकाउनुहुन्छ। यो लिपि सिकेर हामीलाई अर्को फाइदा पनि के हुन्छ भने हामी मानी मोनलामको जति छोईहरू छ त्यो पनि हामी सजिलै पढ्न सक्छौँ। र आङीहरूलाई झिझो मान्नु पर्दैन, कुनै पनि एङ्गलबाट तपाईँले जे जस्तो जान्नुहुन्छ त्यो हामीलाई सिकाउनुहोस्, त्यसमा केही झिझो मान्नु पर्दैन। र नेक्स्ट क्लासदेखि हामी एकदम डिटेलमा जानेछौँ। पहिला अलिकति ग्रामेटिकल कुराहरू गर्नेछौँ, जिरोबाट नै हामी सुरु गर्नेछौँ।
लासो मोगन्दा फ्याफुल्ला। तुङतुङ क्यामचन खाबा य्हाङला आस्याङ आङी नाना बुरिङ जोजो चन मोगन्दा फ्याफुल्ला लबान तिनीला धुइरी य्हाङला All India Tamang Buddhist Association Darjeeling Town Committee ला य्हाङला ग्यात लबा आस्याङ गुरुसे य्हाङला तामाङ ह्योङ्बो लोप्बा भिबा तामरी य्हाङला छ्योइ तामाङ ताम लोप्बारी छ्योइला ताम आरेसम आढिक्बा आयोबा ओस्पा मुला। ओच्छे लमाखेरी चाहिँ छ्योइ ताम नै य्हाङसे उतिखेर चाहिँ दोङ्सी लोप्सेजेन य्हाङला तामाङ ताम चाहिँ छाङ्ला। आन्से मिला तामाङ तामरी ये छाङ्बा आरे। ओच्छे लमाखेरी तिलोइमा य्हाङ चाहिँ य्हाङदा जोजो दावा दोङ यहाँ सेसेर भाइ चन। त्यसरी नै यहाँ त्यो य्हाङला ग्यात लबा अफिस तोमाखेरी चाहिँ मेमे नै चुरी जोइन लसी बेला बेला य्हाङला छ्योइला ताम दुगुरी लोप्सी पिन्सम ज्यबा तला भिसीनम थेन सुङ्बा जम ङाइ ताला नि ङाइ म्याङ्बा गुना खसीनम ङाइ उतिरी ङाइ सेवा ह्रङ्बा चाहिँ ङाइ लोप्सी पिन्ना भिबा ओस्पा ताम दुगु मुबा। जम तिनी य्हाङला मगन आस्याङ आङी जोजो चन अनुभव बगुरी ङाने तिनीला धुइरी चुरी तोखाजी। ङाइ पाङ्तोःबा, ङाइ पितोःबा चाहिँ तिग तिग ताम मुला, आन्से चाहिँ लेङ्बा थान्सी पिनो। आन्से ङाइ चाहिँ लसी पिन्ना। लासो।
लासो फ्याफुल्ला। र मेरो यो दुई शब्द राख्नु अघि धर्मगुरुप्रति म शिर झुकाएर नमन गर्दछु। र यसरी हाम्रा राष्ट्रिय अध्यक्ष अखिल भारतीय तामाङ बौद्ध संघ आस्याङ राजमान स्याङ्बोज्यू, अनि आजको यस सभाका सभाध्यक्ष, साथै यो आयोजक समितिका प्रमुख अनि दार्जिलिङ सहर समितिका अध्यक्ष आदरणीय सम्धी किरण डोङ सम्धीज्यू, यसरी नै दार्जिलिङ महकुमा समितिका अध्यक्ष आदरणीय भाइ सी. के. लोप्छेन भाइ र सम्पूर्णलाई मेरो लासो फ्याफुल्ला। र मैले भन्नुभन्दा अगाडि तपाईँहरूले पिक्चर देखिहाल्नुहुन्छ, मेरो हातमा नि एउटा कपी र डट पेन आएको छ, म सिक्नै आएको हो। तपाईँले बुझिहाल्नुभयो, म सिक्नु आएको हो तपाईँहरू अगाडि। र हामीसँग यहाँ सिकाउनु आउनुहुने हाम्रा गिङ टी गार्डनका तल्लो भेगमा बस्नुहुने हाम्रा आङीहरू जो मेरो परिचित हुनुहुन्छ, उहाँहरू है चिरपरिचित हुनुहुन्छ र उहाँहरूलाई नै आजको विशेष यहाँबाट लासो फ्याफुल्ला भन्दै तपाईँहरूको जो तपाईँहरूले हामीलाई आफ्नो जाति भाषा सिकाउनु लागि यहाँ त्यो ठाउँबाट आउनुभएको छ र तपाईँहरूको मार्गदर्शन गरेर तपाईँहरूले जता हामीलाई लानुहुन्छ, जुन भाषा सिकाउनुहुन्छ त्यो भाषालाई अगाडि बढाएर हामी अझै अगाडि बढ्ने हामी आशा राखेका छौँ। र तपाईँहरूको यो समय यसरी दिनुभएकोमा मेरो एकदमै आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अरू त हामी के दिन सक्छौँ र कि तपाईँहरूले यो आँट नदिनु भएको भएदेखिको हामी सिकाउँछौँ, हामी सिकाउन सक्छौँ भनेर तपाईँहरूले नभन्नु भएको भएदेखिको आज सहर समितिले पनि यो कार्यक्रम गर्नु सक्ने एउटा सम्भावना थिएन। तर आज सहर समितिले तामाङ भाषा सिकौँ भन्ने यो कार्यक्रममा तपाईँहरूले हामी सिकाउँछौँ, हामी गर्न सक्छौँ, एउटा टिचरको रूपमा हामी काम गर्न सक्छौँ भनेर जुन तपाईँहरूले आँट दिनुभयो, यसको निम्ति सहर समिति र मेरो व्यक्तिगत रूपमा अनि सुकिया पोखरी ब्लक क्षेत्रको सम्पूर्णको पक्षबाट तपाईँहरूलाई एकदमै धन्यवाद अनि स्वागत गर्दछौँ। अनि हाम्रो यो भाषा सिकाउनलाई जो अनलाइन गरेर हाम्रो बसन्त आसेङज्यूले अनलाइन तर्फ उहाँले गर्नुहुँदैछ र अनलाइनमा पनि धेरैले सिक्ने, अहिले जति मैले यो आजको कार्यक्रम छ भनेर मैले उहाँहरूलाई वाट्सएप मार्फत पठाइदिएको थिएँ, सूचना दिएको थिएँ र उहाँहरूले सोध्नु हुँदै थियो अनलाइन चाहिँ कस्तो प्रकारले हुन्छ, यसको लिङ्क कहाँ पाउँछ, कसरी पाउँछ, हामी रेजिस्ट्रेसन कहाँ गर्नुपर्छ भन्ने सोध्नेहरू पनि आज केही मात्रामा बढ्दै गरेको छ। एकजना दुईजना तिनजनाले सोध्नु हुँदै थियो मलाई है, हामीले यो अनलाइन रेजिस्ट्रेसन कसरी गर्नुपर्छ, कुन टाइममा हामीले अनलाइन गर्नुपर्छ, अनलाइन हामीले प्रेजेन्ट दिनुपर्छ भन्नुहुँदै थियो। र हामी यो हाम्रो भाइ शिशिर मोक्तानज्यू साथै बसन्त आसेङज्यूले यसको कसरी प्रबन्ध मिलाउनुहुन्छ, त्यो मिलाइसकेपछि हामी अनलाइनको पनि प्रबन्ध मिलाउँछौँ। र अनलाइनमा सायद हामीले जो यहाँ फिजिकली भन्दाखेरि पनि अनलाइन स्टुडेन्ट बेसी भेट्छौँ जस्तो मलाई लागेको छ। र मैले भन्नुपर्ने कुरा केही पनि छैन। र अस्ति हामी एउटा मिटिङ बस्दाखेरि नै मलाई गर्व लाग्यो कि यो कार्यक्रम यहाँ हुँदैछ भनेदेखिको हाम्रो सुकिया क्षेत्रमा पनि गाउँ बस्ती कमानहरू धेरै छ होइन, र उनीहरू यहाँ आएर सिक्नु भ्याउँदैन होइन, अनि अनलाइन पनि सिक्नु सक्दैन उहाँहरूले भनेदेखि सुकिया बजारमा एउटा हाट हो, त्यो बस्ती क्षेत्रको कमान क्षेत्रको हाट हो र हाट बजार गर्नु आउँदाखेरि एकै घन्टा पाए भए पनि उहाँहरूले तामाङ भाषा सिक्नु सक्छ भन्ने एउटा विचार राखेर मैले त्यो दिन पनि उहाँहरूलाई कुरा राखेँ, यहाँ आयोजक कमिटीसँग कुरा राखेँ र यो सक्सेस राम्रो भयो भनेको हामी सुकियामा पनि एउटा जग्गा मिलाउँछौँ, तपाईँहरूले सुकियामा पनि यो क्लास गर्ने चाँजो मिलाइदिनुपर्छ भनेर उहाँहरूलाई मैले अस्ति नै एउटा बिन्ती पोखाइ राखिसकेको छु। र मलाई आशा छ उहाँहरूले यसलाई मेरो कुरालाई उहाँहरूले सिरियस लिएर सुकिया पोखरीमा पनि केही दिनपछि हामी एउटा यो सञ्चालनमा ल्याउने पाउनेछौँ भन्ने आशा राखेको छु। र मेरोबाट भन्नुपर्ने अरू केही शब्द छैन। र हामी सिक्नु आएका हौँ र सिकौँ र सिकेर हामी अरूलाई पनि सिकौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। लासो फ्याफुल्ला, थुजेसे।
सबभन्दा पहिला हामी शिष्टाचारको भाषा सिकिहालौँ। Good morning, good afternoon, good evening, good नाइटलाई के भन्छ?
सबैभन्दा पहिला हाम्रो य्हाङला है धर्मगुरुदा सिरुपर थाङ्बान है। तिनी जति नै अब य्हाङला ज्योज्यो च्योन है, आसेङ आङी दुगु जति नै ज्योन्गा बमुला है, धेरनोन एकदम खुसी तबा मुला ङादा है। र इस्पा अब एन ह्राङदुगुसे सिक्तबार लागि अब कोसिस लबान मुला एनदुगुसे है। र ङादा चाहिँ धेरनोन एकदमै खुसी तजी ङा चाहिँ है। र अब ङन्दुगुसे अब दोला आसेङसे पाङ्नुन पाङ्जी, हामी त हुनी त अब ठाडो भाषा ताम पाङ्मुला है।
सोनगोले खाउ जोनगोले त हामी उनी त कम्ती ताम्पाङबा।
नेपालमा चाहिँ मैले प्रश्न पनि गरेँ, सबै फ्यापुल्जी भन्छ होइन। फ्यापुल्जीमा गर्दा कर्तामा जान्छ कि मैले तपाईँलाई चढाएँ भन्ने प्रकारको हुन्छ।
मान।
फ्यापुलो मात्रै भन्यो भने चाहिँ चढाएको कुरा आउँदैन, सिर्फ मैले तपाईँलाई प्रणाम गरेँ भने मात्रै कुरा मात्रै प्रणाम छ भन्ने मात्रै कुरा आउँछ। अब यो चाहिँ अब हामीले नेपालको जुन भाषासँग उनीहरूले अहिले त्यो उनीहरूले पक्का गरेको छ फ्यापुल्जी।
फ्यापुल्जी।
यसमा चाहिँ अब हामीले चाहिँ फ्यापुल्जी भन्ने कि फ्यापुलो मात्रै भन्ने यो चाहिँ अब हामीले त्यो गर्नुपर्छ।
सम्बोधन चढाए।
ठुलो मान्छेलाई चढाउनु भयो।
र
मैले चाहिँ तपाईँलाई नमस्कार गरेँ भने।
गरे त भनी पर्दैन त।
अब फेरि यो पनि हामीले एउटा जान्नुपर्ने होइन। र तामाङ हामी सबले अब डकुमेन्टमा जहाँ पनि तामाङै छ होइन। तामाङलाई त अब हामीले त्यो बदल्नु सक्दैन होला होइन। तामाङ भन्ने कि तामाक भन्ने? तामाङै भन्ने स्पेलिङ चाहिन्छ होइन। अब यो चाहिँ साह्रो छ। त्यसले गर्दाखेरि हामी चाहिँ ठिक अर्थमा जानुपर्छ कि बोलेर मात्रै नभएर चाहिँ बोलेको शब्दको अर्थमै गयो भने मात्रै हाम्रो पक्का हुन्छ। अब हामीले जुन तामाङ भाषा सिक्नुले अहिले सुन्नु आएको अस्ति उहाँले भन्दा तामाङ अक्षर कि कसले भन्यो 26वटा मात्रै छ भने होइन, त्यो कसले भन्यो 30वटा हुन्छ। 30वटामा ले चाहिँ अब हाम्रो माइन्डमा चाहिँ के छ भने सूत्र र तन्त्र दुईवटा छ होइन। तन्त्र भनेको चाहिँ मन्त्रलाई मन्त्र जुन पाठ हुन्छ नि, जस्तै ओम मणि पद्मे हुँ, ओम आहुँ वज्रको पेमा सिद्धि हुँ, यो चाहिँ तन्त्रपट्टि जान्छ। साङ्ग्य छोदङ छोके छन त्यो सूत्रमा जान्छ, त्यसमा मन्त्र छैन। मन्त्र भन्छ ngak भनेको चाहिँ मन्त्र अक्षर त्यसमा छैन। अब मन्त्र अक्षर अब पढ्नु लाग्यो भने चाहिँ एक्स्ट्रा अक्षर त थप्नुपर्छ फेरि, त्यसमा 6वटा अक्षर छ, 30वटा अक्षर। अब टिबेटनको 30वटा अक्षर हो, 30वटा अक्षरले चाहिँ सिर्फ साङ्ग्य सोधङ छुके सोधङ त्यसो पढ्नु मात्रै सक्छ। ओम आहुँ वज्रको सिद्धि हुँ, ओम मानि पेद्मे हुँ, ओम नमो त्राय नमो, त्यसको लागि हो भने चाहिँ तन्त्र अक्षर जोडेर मात्रै पढ्नु सक्छ। यो तन्त्र अक्षर चाहिँ छ, तर भोट भाषालाई चाहिँ भोटेहरूले चाहिँ जिब्रोमा त्यो भएर नि बाक्लो भएर चाहिँ उनीहरूले चाहिँ उच्चारणमा चाहिँ शुद्ध गर्नु सक्दैन। अब हामीले अहिले 30वटा अक्षर मात्रै लियो भने 30वटा अक्षर मात्रै रहेछ भनेपछि संस्कृत मन्त्र चाहिँ सबै संस्कृत हो। संस्कृतमा चाहिँ 30वटा अक्षरले चाहिँ पढ्नु सक्दैन, त्यसमा अक्षर थप्नुपर्छ। र तपाईँलाई म त्यो चाहिँ कसरी हो भनेर चाहिँ पहिला 30वटा छुट्याइदिन्छु, त्यसो बादमा फाल्टो अक्षर जोडिदिन्छु होइन। जस्तै नेपाली र टिबेटियनमा चाहिँ एउटै हो, अक्षर मात्रै भिन्नै हो, अन्त प्रायः उच्चारण पनि एउटै आउँछ, तर आकार छ छैन अब त्यो पनि म तपाईँलाई बताउँछु होइन। अब सरी सबभन्दा पहिला मेरो हात चाहिँ यति चल्छ कि तपाईँलाई माफ माग्छु होइन। सानोमा लडेर बारदेखि लडेर चाहिँ यो दाहिने हात चाहिँ नानी यस्तो गर्दाखेरि चाहिँ बाह्रसम्म तल डिलमुनि गएछ। त्यो हात भाँच्दाखेरि चाहिँ 2.5-3 महिना चाहिँ बाँसको के हो दुईपट्टि दबाई लगाएर बाँस कमेलेर चाहिँ त्यो सिधाको हुँदा हुँदा चाहिँ त्यतिखेर अब चञ्चलले खाने कुद्ने यो बानी भएछ। अहिले सबै यो बानी छ हो। यो चाहिँ मलाई पनि थाहा छ, हल्का दुख्थ्यो कि चलाउनु सक्थेँ, तर अहिले चाहिँ हल्का चलाउनु सक्छु, अब खाना यता सक्छु, तर लेख्नु चाहिँ पहिले यो जाइहाल्छ छिटो कि हो। र म तपाईँहरूलाई चाहिँ अब सम्भोट भन्छ नि, अब सम्भोटको उत्पत्ति र सम्भोट अक्षर कसरी अब हामीले छे पढ्नुको लागि अब हामी माहायानमा पनि अब हामी चाहिँ पुरानो महायान, अब तिब्बतको पुरानो बासिन्दा चाहिँ हामी हो। र हामीले तामाङले बोल्ने भाषा चाहिँ पहिलाको भाषा हो, यसमा संशोधन छैन। पछि भोटेले पढ्ने चाहिँ अहिले छे कङ्गे तिङ्गे भुमदोङ भएको चाहिँ पछि संशोधन भएको शब्द हो, त्यसले गर्दा मिल्दैन। र त्यही संशोधन भएको अक्षरले पनि अब हाम्रो पुर्खा बाजेहरूले चाहिँ अब राम्रो अब भोटेहरू हैन, टिबेटनहरू गुरु नपाएर चाहिँ पढ्दाखेरि चाहिँ हामी त्यो पनि नेपाली हिसाबमा पढ्दाखेरि चाहिँ तामाङ भाषामा चाहिँ नेपाली भाषाको छ। अब भाषा पढाइ पनि त्यस्तै छ। त्यसले गर्दा अक्षर त एउटै हो, तर उच्चारण चाहिँ नेपाली प्रकारले पढ्दाखेरि चाहिँ त्यस्तो भयो। त्यो म तपाईँलाई अलिकति फरक बताइदिन्छु हैन। होइन भने हाम्रो तामाङ भाषा, तामाङ अक्षर, लिपि, भोटे एउटै हो। ल सर, एकछिन ल, तपाईँलाई म पहिला मेरो देब्रे हात चल्छ, तपाईँले सरी ल, माफ माग्छु है।
अप्ठ्यारो मान्नु पर्दैन, तपाईँले बजाउने ढ्याङ्ग्रो पनि देब्रेले बनाउँछ।
केही छैन है, अबको 3 महिनापछि चाहिँ हामीले पनि यति साह्रो प्याट्याट्टा नभए पनि अलिकति चाहिँ बुझ्ने चाहिँ केही हदसम्म चाहिँ हुन्छ होला भन्ने आशा राख्दै म आज हाम्रो जुन चाहिँ कपी र पेनहरू छ है, आजको रेजिस्ट्रेसन गरेर उहाँहरूलाई बाँडिदिने पनि म अनुरोध टक्राउँदछु। अब कार्यक्रमको हामी अन्तसम्म आइपुग्यौँ भन्दा दुई मत नहोला है। आज अब हाम्रो औपचारिक रूपमा कार्यक्रम लन्च भइ पनि सकेको छ है, मेमेले पनि राखिदिनु भयो है। हाम्रो इच्छा र हाम्रो चाहनामा जुन चाहिँ अरूप यो काम भइरहेछ है, अनि यसको श्रद्धेय श्री हाम्रो किरण डोङ हुगोलाई पनि जान्छ, किनभने म चाहिँ यङ म्यान नै भन्छु है, हाम्रो कालिम्पोङको आसिङलाई पनि उहाँलाई पनि अगु यस्तो गर्नुपर्छ भने उहाँको पनि नकहिले पनि हुँदैन कि पछाडि पनि शिशिर कुनीको आएको छ तिमी आऊ भनेपछि चाहिँ फेरि मैले 7 बजोस् कि 8 बजोस् घरमा जुजु राइट हुन्छ कि बाइक लिएर आउनै पर्छ क्या, त्यतिको क्षमता राख्ने यङ म्यान किरण डोङ अगुलाई पनि म सहृदय यो मञ्चबाट धन्यवाद नदिई यो कार्यक्रम अगाडि बढ्दैन जस्तो मलाई लाग्छ है। अब हामी अलिकति रेजिस्ट्रेसन पार्टमा है, हाम्रो कतिजनाले रेजिस्टर गर्नुभयो उहाँहरूलाई हामी खाता पठाउँछौँ। अनि रेजिस्टर नभएकोहरू जति छ है तपाईँहरूले पनि रेजिस्टर गरिदिनुहोस् है। हामी खाताको चाहिँ हाम्रो त्यसको हाम्रो बसन्त जोजो र हाम्रो यता पासाङ आसिङलाई पनि अलिकति हेल्प गरिदिनु अनुरोध।